मेरो कथा एक मन छुने कथा। मानिसको जीवन कहिलेकाहीँ यति धेरै मोडहरूले भरिएको हुन्छ कि उसले आफूलाई नै चिन्न छोड्छ। कहिल्यै खुसीले आँखा रसाउँछन्, कहिल्यै पीडाले। कहिले कसैको साथले जीवन उज्यालो हुन्छ त कहिले कसैको बिछोडले सम्पूर्ण संसार अन्धकार। यो कथा पनि त्यस्तै एउटा जीवनको कथा हो, जहाँ सपनाहरू छन्, सङ्घर्ष छ, प्रेम छ, पीडा छ अनि अन्त्यमा एउटा यस्तो अनुभूति छ जसले हरेक पाठकको मन छुन्छ। पूर्वी नेपालको एउटा सानो गाउँ थियो, हरियालीले ढाकिएको, खोलाको मिठो आवाजले गुन्जिएको अनि बिहानै चराहरूको चिरिबिराहटले जीवन्त बनेको। त्यो गाउँमा बस्थ्यो एक साधारण परिवार। परिवारका सदस्य धेरै थिएनन्, बुबा, आमा र उनीहरूको एक्लो छोरा आर्यन। आर्यन बाल्यकालदेखि नै धेरै संवेदनशील स्वभावको थियो। ऊ अरू बच्चा जस्तो चञ्चल थिएन। ऊ बिहान सबेरै उठ्थ्यो, घर पछाडिको डाँडामा गएर सूर्योदय हेर्थ्यो र आकाशतिर टोलाएर भविष्यका सपनाहरू बुन्थ्यो। उसको आमा मायादेवी उसलाई सधैँ भन्थिन्, "छोरा, सपना देख्न डराउनु हुँदैन। सपना देख्नेहरू नै एक दिन संसार बदल्छन्। आर्यन मुस्कुराउँथ्यो। उसले आमाको अनुहारमा सधैँ सङ्घर्ष देख्थ्यो। गरिबीले थिचिएको जीवन भए पनि मायादेवीले कहिल्यै हार मानिनन्। उनी बिहानदेखि बेलुकासम्म खेतमा काम गर्थिन्, तर घर फर्किँदा अनुहारमा थकानभन्दा बढी ममता हुन्थ्यो। बुबा रामबहादुर गाउँकै विद्यालयमा कार्यालय सहयोगी थिए। तलब धेरै थिएन, तर इमान्दारी धेरै थियो। गाउँका मानिसहरू उनलाई सम्मान गर्थे। उनले कहिल्यै कसैको नराम्रो गरेनन्। एक दिन बेलुका खाना खाँदै गर्दा रामबहादुरले आर्यनलाई सोधे, "ठूलो भएर के बन्ने सोच छ त?" आर्यन केही क्षण चुप लाग्यो अनि बिस्तारै भन्यो, "म ठूलो मान्छे बन्न चाहन्न बुबा। म यस्तो मान्छे बन्न चाहन्छु जसलाई सम्झेर कसैको आँखा रसाओस्। त्यो उत्तर सुनेर मायादेवीको आँखामा आँसु भरियो। उनले मनमनै भगवानसँग प्रार्थना गरिन्, यो छोरोको मन सधैँ यस्तै सफा रहोस्।
गाउँको विद्यालय सानो थियो। भित्ताहरू पुराना थिए, डेस्कहरू भाँचिएका थिए, तर त्यहाँ पढ्ने बच्चाहरूका सपना भने विशाल थिए। आर्यन पढाइमा निकै तेज थियो। शिक्षकहरू उसलाई धेरै माया गर्थे, तर उसलाई सबैभन्दा धेरै असर गर्ने कुरा थियो साथीहरूको अवस्था। उसका धेरै साथीहरू आर्थिक अभावका कारण पढाइ छोड्दै थिए। कसैले किताब किन्न सक्दैनथे, कसैले जुत्ता। एक दिन उसको साथी विकास विद्यालय आएन। 2 दिनसम्म पनि नआएपछि आर्यन उसको घर गयो। त्यहाँ पुगेपछि उसले देख्यो, विकासका बुबा बिरामी थिए। घरमा खाना थिएन। विकासले आँखा झुकाउँदै भन्यो, "म अब पढ्न सक्दिनँ आर्यन, घर चलाउन काम गर्नुपर्छ।" त्यो दिन आर्यन पहिलो पटक धेरै रोयो। उसलाई लाग्यो, गरिबी केवल पैसाको कमी होइन, सपनाहरू मार्ने रोग रहेछ। त्यस रात उसले आमालाई भन्यो, "आमा, किन केही मानिसहरूले मात्र सपना पूरा गर्न पाउँछन्?" मायादेवीले उसलाई अँगालो आफै अनिन् भनी, "संसार बराबर छैन छोरा, तर तिमीले यदि सक्यौ भने एक दिन अरूका सपनाहरू बचाउने मान्छे बन्नु।" त्यो वाक्य आर्यनको जीवनको लक्ष्य बन्यो। समय बित्दै गयो। आर्यन अब कक्षा 10मा पुगेको थियो। त्यही बेला विद्यालयमा नयाँ छात्रा आइन्, सिया। लामो कपाल, शान्त आँखा अनि अनुहारमा अनौठो उदासी। सिया धेरै बोल्दिनथी। ऊ सधैँ झ्यालबाट बाहिर हेरेर बसिरहन्थी। आर्यनलाई थाहा छैन किन, तर उसलाई सियाको मौनता मन पर्थ्यो। एक दिन विज्ञानको प्रोजेक्टका लागि शिक्षकले आर्यन र सियालाई एउटै समूहमा राखे। सुरुमा सिया चुपचाप थिए, तर बिस्तारै उनीहरूबीच कुरा हुन थाल्यो। "तिमी सधैँ उदास किन देखिन्छौ?" आर्यनले एक दिन सोध्यो। सियाले हल्का मुस्कान दिई, "सबैको जीवनमा केही न केही अधुरा कथा हुन्छन्, तिम्रो पनि हुन सक्छ।" त्यस दिनपछि आर्यन सियालाई अझ धेरै बुझ्न चाहन्थ्यो। उसले महसुस गर्यो, प्रेम सायद यही हो, कसैको मौनता पनि सुन्न मन लाग्नु।
एसईई सकिएपछि आर्यनले राम्रो अङ्क ल्यायो। गाउँभरि खुसी छायो। सबैले भने, यो छोरो एक दिन ठूलो हुनेछ। तर खुसीसँगै एउटा चुनौती पनि आयो। अब उच्च शिक्षा पढ्न सहर जानुपर्थ्यो। पैसा थिएन। रामबहादुरले आफ्नो पुरानो जमिन बेच्ने निर्णय गरे। मायादेवीले विरोध गरिन्, हाम्रो भविष्य के हुन्छ? रामबहादुरले शान्त स्वरमा भने, हाम्रो भविष्य यही छोरो हो। त्यो सुनेर आर्यनको मन भारी भयो। उसलाई लाग्यो, उसको सपनाको मूल्य बुबा आमाको सम्पूर्ण जीवन रहेछ। सहर जाने दिन मायादेवीले एउटा पुरानो डायरी उसको हातमा दिइन्।
जब धेरै एक्लो महसुस हुन्छ, यसमा आफ्नो मन लेख्नु। आर्यनले त्यो डायरी छातीमा च्याप्यो। काठमाडौँ उसले सोचे भन्दा धेरै फरक थियो। भिड, धुवाँ, हल्ला, सबै कुरा अनौठो। गाउँको शान्त जीवनबाट आएको आर्यनलाई यहाँ आफू हराएको जस्तो लाग्थ्यो। उसले एउटा सानो कोठा भाडामा लियो। बिहान कलेज, बेलुका होटलमा पार्ट टाइम काम। कहिलेकाहीँ थकानले शरीर चल्दैनथ्यो, तर उसले हार मान्न चाहेन। एक रात होटल बन्द भएपछि ऊ एक्लै सडकमा हिँडिरहेको थियो। चिसो हावा चलिरहेको थियो। त्यही बेला उसलाई आमाको आवाज सम्झियो, "हार मान्नेहरू कहिल्यै आफ्नो कथा लेख्न सक्दैनन्।" त्यो रात उसले डायरीमा लेख्यो, "म यहाँ सङ्घर्ष गर्न आएको हुँ। यदि मैले हार माने भने बुबाको बेचिएको जमिन र आमाको पसिना सबै व्यर्थ हुनेछ। एक बिहान कलेज जाँदै गर्दा उसको फोन बज्यो। गाउँबाट छिमेकी काकाको फोन थियो। आवाज काँपिरहेको थियो। "आर्यन, तिम्रो बुबालाई अस्पताल लगिएको छ।" उसको मुटु जोरले धड्कियो। केही घण्टापछि अर्को खबर आयो, रामबहादुर अब संसारमा थिएनन्। त्यो सुनेर आर्यन स्तब्ध भयो। संसार रोकिएको जस्तो लाग्यो। उसले आफूलाई धेरै दोष दियो। यदि म यहाँ नभएको भए, यदि मसँग पैसा भएको भए। बुबाको अन्तिम संस्कारमा गाउँभरि मानिसहरू रोइरहेका थिए। सबैले एउटै कुरा भनिरहेका थिए, रामबहादुर जस्तो इमान्दार मान्छे बिरल्लै जन्मिन्छ।
त्यो रात आर्यनले पहिलो पटक जीवनसँग घृणा गर्यो। बुबाको मृत्युपछि घरको सम्पूर्ण जिम्मेवारी आर्यनमाथि आयो। उसले पढाइसँगै अझ धेरै काम गर्न थाल्यो। कहिलेकाहीँ 2 दिनसम्म राम्रोसँग सुत्न पनि पाउँदैनथ्यो। आमाले फोनमा सधैँ एउटै कुरा भन्थिन्, "आफ्नो स्वास्थ्य बिगार्नु हुँदैन छोरा।" तर आर्यनलाई थाहा थियो, आमाले पनि राम्ररी खाना खाएकी छैनन्। एक दिन उसले होटलको मालिकसँग अग्रिम तलब माग्यो। मालिकले अपमानजनक स्वरमा भने, "गरिब मानिसहरूले धेरै सपना देख्नु हुँदैन।" त्यो वाक्यले आर्यनको आत्मालाई चोट पुर्यायो। उसले त्यो रात धेरै रोयो, तर भोलिपल्ट फेरि काममा गयो, किनकि उसलाई हार्ने अधिकार थिएन। एक दिन कलेजको पुस्तकालयमा उसले अचानक सियालाई भेट्यो, धेरै वर्षपछि। सिया अझ परिपक्व देखिन्थे, तर आँखामा अझै उही उदासी थियो। "आर्यन? सिया?" उनीहरू लामो समयसम्म चुपचाप एकअर्कालाई हेर्दै रहे। पछि नजिकैको चिया पसलमा बसे। सियाले बताई उसको बुबाको दुर्घटनामा मृत्यु भएको रहेछ। त्यसपछि परिवार टुटेको रहेछ। "सायद त्यसैले म सधैँ उदास देखिन्थे," उसले भनिन्। आर्यनले पहिलो पटक महसुस गर्यो, हरेक मुस्कानभित्र एउटा युद्ध लुकेको हुन्छ। सिया र आर्यन फेरि नजिकिन थाले। उनीहरू घन्टौं कुरा गर्थे, जीवन, सङ्घर्ष, सपना अनि भविष्यका बारेमा। एक दिन सियाले सोधी, "यदि तिमीलाई संसारमा एउटा मात्र कुरा बदल्ने मौका मिल्यो भने के बदल्थ्यौ?" आर्यनले बिना सोच उत्तर दियो, "म कसैलाई गरिबीका कारण आफ्नो सपना मार्न नपरोस् भन्ने चाहन्छु।" सियाले उसको आँखातिर हेरी, "तिमी फरक छौ आर्यन।" त्यो शब्द आर्यनको जीवनको सबैभन्दा सुन्दर पुरस्कार बन्यो। जीवन फेरि सामान्य हुँदै थियो, तर नियतिले अर्को परीक्षा तयार गरिरहेको थियो। एक रात होटलबाट फर्किँदै गर्दा आर्यन दुर्घटनामा पर्यो। मोटरसाइकलले ठक्कर दियो। केही दिन अस्पतालमा रहनु पर्यो। उसले आँखा खोल्दा सिया उसको छेउमा थिइन्। उसका आँखा रातभर रोएको जस्तो सुनिएका थिए। "तिमीलाई केही भएको भए?" सियाको आवाज रोकियो। आर्यन मुस्कुरायो, "म यति सजिलै हार मान्ने मान्छे होइन।" तर भित्रभित्रै ऊ डराएको थियो। उसलाई पहिलो पटक मृत्यु नजिक महसुस भयो। समय बित्दै गयो। आर्यनले पढाइ पूरा गर्यो। एउटा राम्रो जागिर पनि पायो। उसले गाउँमा नयाँ घर बनाउने सपना देख्न थाल्यो। तर त्यसै बेला आमा बिरामी परिन्। डाक्टरले क्यान्सर भएको बताए। आर्यनको संसार फेरि भत्कियो। उसले आमालाई बचाउन सक्दो प्रयास गर्यो। अस्पताल, औषधि, प्रार्थना, सबै। एक रात अस्पतालको बेडमा सुतेकी मायादेवीले उसको हात समातिन्। "छोरा।" "हजुरआमा।" "जीवनमा जति दुःख आए पनि आफ्नो मन राम्रो राख्नु। मानिसलाई पैसा होइन, माया चाहिन्छ।" आर्यन रोइरहेको थियो। "म तपाईँलाई केही हुन दिन्न आमा।" मायादेवी मुस्कुराइन्। "सबैलाई एक दिन जानुपर्छ छोरा, तर म तिमीभित्र सधैँ बाँचिरहनेछु।" त्यो उनीहरूको अन्तिम संवाद थियो। आमाको मृत्युपछि आर्यन पूर्ण रूपमा एक्लो भयो। उसको जीवनमा अब न गाउँको हाँसो थियो, न घरको न्यानोपन। उहाँहरूको पुरानो घरमा गएर ऊ घन्टौं बसिरहन्थ्यो। भित्ताहरूले पनि मानौ उसलाई सम्झिरहेका थिए। एक दिन उसले आमाले दिएको पुरानो डायरी खोल्यो।
अन्तिम पानामा आमाको हस्ताक्षरमा लेखिएको थियो, "यदि कहिल्यै जीवनले थकायो भने अरूको आँसु पुछिदिनु, तिमी आफ्नो पीडा बिर्सनेछौ।" त्यो पढेर आर्यन धेरै बेर रोयो। आमाको शब्दले आर्यनलाई फेरि उठायो। उसले गाउँमा एउटा सानो छात्रवृत्ति कोष सुरु गर्यो। गरिब विद्यार्थीहरूलाई किताब, कापी, शुल्क सबै सहयोग गर्न थाल्यो। बिस्तारै गाउँका बच्चाहरू फेरि विद्यालय जान थाले। विकास, जसले पढाइ छोडेको थियो, फेरि कलेज भर्ना भयो। एक दिन विकासले आँखा रसाउँदै भन्यो, "तँले मेरो सपना फेरि जिउँदो बनाइदिस्।" त्यो सुनेर आर्यनलाई लाग्यो, सायद यही जीवनको वास्तविक अर्थ हो।
सिया अझै उसको जीवनमा थिइन्। उसले आर्यनका सबै पीडामा साथ दिएकी थिइन्। एक साँझ उनीहरू पुरानो डाँडामा बसेर सूर्यास्त हेरिरहेका थिए। सियाले बिस्तारै भनिन्, "तिमीले अरू सबैको जीवन उज्यालो बनायो, आफ्नो जीवनको बारेमा कहिले सोच्यौ?" आर्यन मुस्कुरायो। "सायद अब सोच्ने बेला आएको छ।" उसले सियाको हात समात्यो। "मसँग धेरै कुरा छैन सिया, तर एउटा मन छ जुन तिम्रो लागि सधैँ साँचो रहनेछ।" सियाको आँखाबाट आँसु झर्यो। "मलाई त्यही चाहिएको हो।" वर्षौं बिते। आर्यन अब धेरै मानिसहरूको प्रेरणा बनेको थियो। गाउँमा विद्यालय विस्तार भयो। धेरै गरिब बच्चाहरूले पढ्ने मौका पाए। एक दिन एउटा सानो बालक उसकहाँ आयो। "दाई, म पनि तपाईँ जस्तै बन्न चाहन्छु।" आर्यन मुस्कुरायो। "म जस्तै होइन भाइ, आफू जस्तै बन्नु, तर कहिल्यै कसैको आँसुको कारण नबन्नु।" त्यो रात आर्यन आकाशतिर हेरेर धेरै बेर बसिरह्यो। उसलाई लाग्यो, आमा र बुबा कतैबाट उसलाई हेरिरहेका छन्। हावाले बिस्तारै उसको अनुहार छोयो। उसले आँखा बन्द गर्यो। जीवनले उसबाट धेरै कुरा खोसेको थियो, तर त्यसले उसलाई एउटा कुरा सिकाएको थियो। मानिसको वास्तविक सम्पत्ति उसको मन हो। र त्यो रात धेरै वर्षपछि आर्यन पहिलो पटक पूर्ण रूपमा शान्त थियो। हरेक मानिसको जीवनमा सङ्घर्ष हुन्छ। कसैको बाहिर देखिन्छ, कसैको भित्र लुकेको हुन्छ। तर जीवनको सबैभन्दा ठूलो जीत भनेको अरूको जीवनमा उज्यालो बन्न सक्नु हो। आर्यनको कथा कुनै एक व्यक्तिको मात्र कथा होइन। यो हरेक त्यस्तो मानिसको कथा हो जसले पीडा बीच पनि माया बाँड्न सिक्यो, जसले हार नमानी अगाडि बढ्न सिक्यो। सायद जीवन यही हो, आफू रोएर पनि अरूलाई हँसाउन सक्नु।